नमस्ते है साथीहरू, ल आज पनि नेप्सेको अपडेट लिएर आएको छु। भोलि बिदा पनि भयो, आज नै विकली क्लोजिङ पनि भएको छ हैन। हामी विकली अपडेट पनि दिन्छौँ। अब नेप्सेको अपडेटमा खासै भन्नुपर्ने केही पनि थिएन। हिजो पनि हामीले के कुरा गरेको थियौँ भने यो 2580 देखि 2660 को रेन्ज भनेको एकदम स्ट्रङ जोन हो हैन। यही एरियामा बसिरहेको छ। आज पनि तपाईँ के छ, डोजी क्यान्डल छ र बेस्ट भनेको जुन यो क्यान्डल छ, यो क्यान्डलभन्दा माथि नै क्लोजिङ छ है। भोल्युम चाहिँ खासै छैन, हिजोको भन्दा कम छ भोल्युम चाहिँ। भनेको के छ भने अब डोजी क्यान्डलको इन्डिकेट भनेको अब यसले इन्डिसिजन है, इन्डिसिजन क्यान्डल भन्छ। माथि गयो भने माथि जान्छ, तल गयो भने डाउन जान्छ भन्ने इन्डिकेट गर्छ। ल हामीले जुन एनालाइसिस गरेको छौँ चार्ट हैन, यही अनुसार फलो छ हैन। अनि मैले के भनेको थिएँ भने यो 2588 को रेन्ज चाहिँ ब्रेकआउट दिनु पर्यो है। माथि जानको लागि चाहिँ 2588 को रेन्ज चाहिँ माथि क्लोजिङ दिन्छ भने हामी इजी यो एरिया भनेको फेरि पनि 2670 सम्म इजी हैन, माइनर रेजिस्टेन्समा हामीले फेरि पनि माथि पुग्छ भन्ने कुरा गरेको थिएँ। नभने त्यही नै छ चार्ट हैन। अब त्यस्तो चेन्ज केही पनि छैन चार्टमा। हामीले आवरली क्यान्डलको फोकस गरेको थियौँ हैन, हिजो पनि हामीले भनेको थियौँ। आवरली क्यान्डलमा जुन यो बाई इन्डिकेट गरेको थियो स्टिल भ्यालिड छ है, भ्यालिड छ। अनि लास्ट आवरमा पनि एउटा राम्रो है एउटा बुलिस क्यान्डल बनेको छ है, विथ भोल्युम बुलिस क्यान्डल भनेको यसले के इन्डिकेट गर्छ भने यसले चाहिँ माथि नै इन्डिकेट गर्छ भन्ने चाहिँ यसले देखाइसकेको छ आवरलीमा है त। भनेको मिनिमम पनि यो एरिया भनेको यो 2630 देखि 40 को रेन्ज चाहिँ हैन, यो फेरि पनि रेजिस्टेन्स हुन्छ, किनभने यो एरियामा तपाईँको डाउन सुरु भएको हैन, यहाँदेखि कन्टिन्युस डाउन भएको हिसाबले चाहिँ यो एरिया चाहिँ हाम्रो लागि चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो है। भनेको इन्ट्राडे भनेको सर्ट टर्मको लागि चाहिँ है, एकदम सर्टको लागि चाहिँ यो 2630 40 को एरिया चाहिँ एकदम याद गर्नु पर्यो, किनभने यहाँबाट तपाईँको के छ, लोवर हाई नै क्रिएट छ। यहाँबाट गयो, यो फेरि ब्रेकआउट दिन सकेन भने फेरि डाउन हुने चान्स हाई हुन्छ। तर अहिले के छ भने तपाईँको यो लास्ट लास्ट आवरमा एउटा भोल्युम राम्रो स्पाइक हुनु भनेको धेरै राम्रो हो है, भोल्युम राम्रो आइरहेछ। अब मिनिमम पनि 2620 40 जाने देखिसकेको छ है। पहिला 2588 चाहिँ कटाउनु पर्यो है, यो यहाँबाट ठोकेर हल्का तल आएर माथि गए पनि हुन्छ, यहाँबाटै माथि गए पनि हुन्छ है। भनेको नेप्सेमा चेन्ज छैन, हिजो हामीले जे अपडेट दिएको थियो त्यही नै छ है, किनभने आज इन्डिसिजन क्यान्डल बनेको छ र आवरलीमा चाहिँ अझै स्ट्रङ देखिरहेछ है, आवरलीमा चाहिँ अझै स्ट्रङ देखिरहेछ, किनभने भोल्युम लास्टको भोल्युमले चाहिँ एकदम बुलिस क्यान्डल विथ भोल्युम छ है, यसले इन्डिकेट चाहिँ माथि नै देखाउँछ है त। अनि हामी जाउँ विकलीमा। ल विकलीमा चाहिँ हामीले अस्ति के कुरा गरेको थियौँ भने दुईवटा रेड क्यान्डल, त्यसपछि रिभर्सल क्यान्डल, त्यसपछि बुलिस क्यान्डल, दुईवटा रेड क्यान्डल, एउटा रिभर्सल क्यान्डल, त्यसपछि बुलिस क्यान्डल हैन। दुईवटा रेड क्यान्डल, एउटा रिभर्सल, फेरि बुलिस क्यान्डल हुन्छ कि भन्ने एक्सपेक्ट थियो, त्यो चाहिँ भएन विकलीमा, किनभने अब भोलि पनि क्लोजिङ भयो। अनि सबभन्दा बेस्ट अब बुलिस क्यान्डल चाहिँ अब एक्सपेक्ट त गर्न सकिएन, किनभने अब पहिलो दिनदेखि तपाईँ के थियो, सेलिङ नै थियो हैन, सेलिङ मात्र थियो। त्यही भएर यो यस्तो बुलिस चाहिँ हामीले एक्सपेक्ट गर्न सक्ने थिएन। तैपनि भोलिसम्म भए पनि हामीले यो एरिया भनेको 2588 माथि मात्र भए पनि बस्न सक्थ्यो, तर केही छैन। यो यसले इन्डिकेट के गर्यो भने विकली अनुसार हेर्ने हो भने यो यसले चाहिँ यसलाई हल्का स्लाइटली है, स्लाइटली डाउन गरेको जस्तो देखिन्छ, जुन भनेको यसले चाहिँ के इन्डिकेट गर्छ भने अलि तल आउँछ भन्ने इन्डिकेट गर्छ विकली। तर विक चाहिँ पुरा नभएकोले यो क्यान्डल चाहिँ पुरै यो विक, यो 3 विक्सभन्दा भ्यालिड चाहिँ हामी गनिँदैन त्यसरी है। अब डाउन भइहाल्यो भने भनिहालेँ, यो जुन यो ट्रेन्ड लाइन छ हैन, यो ट्रेन्ड लाइन तल आउँदैन। अनि सबभन्दा मेन भनेको रिट्रेस लिएको छ है, यो जुन यो रिभर्सल पोइन्ट छ हैन, यसमा राम्रो रिट्रेस गरेको छ।
है, अनि माथि गएको छ है त। यसको लागि भनिहालेँ विकली हामी हेर्छौँ भने मिनिमम पनि है 2800देखि 2830सम्मको चाहिँ टार्गेट छ। तर पहिला यो जोन चाहिँ ब्रेक हुनै पर्यो है, 2635देखि 70को रेन्ज, किनभने यो रेन्ज भनेको तपाईँ के थियो, तपाईँको यो ग्याप जोन हो। अनि मैले के पनि भनिरहेको छु, ग्याप जोन हो, तर के छ यसमा, के छ हेर्नु है, के छ यो higher high higher lows higher high higher lows, यो लो कन्फर्म हुनुपर्छ अब है। नेक्स्ट विक चाहिँ यो माथि जान्छ भने यो लो कन्फर्म भयो। यसरी लो कन्फर्म हुँदाखेरि के हुन्छ भने यो पोइन्ट भनेको ब्रेकआउट हुने चान्स चाहिँ एकदमै हाई हुन्छ है, ब्रेकआउट हुने चान्स धेरै नै हाई हुन्छ। र यो जुन यो पोइन्ट छ 2828 यसमा क्लियरली देखिन्छ र यो पेरिस क्यान्डल होइन, यसमा नै हामीले टार्गेट राख्न सक्छौँ है त नेप्सेको विकली एनालाइसिसमा है त। ल अब जाउँ टप गेनर्समा जाउँ है त। टप गेनर्समा आइएलबिएस डेली नै हेरौँ। आइएलबिएस चाहिँ कन्टिन्युस डाउन भएको रहेछ है। एउटा राम्रो फर्केको पोइन्ट भनेको चाहिँ जुन यो बुलिस क्यान्डल भनौँ न, ल जुन यो डिमान्ड रेन्ज छ, यो डिमान्ड रेन्जबाट राम्रो फर्केको छ होइन। अब राम्रो हुनको लागि इनकेस माथि जान्छ भने हामीले टार्गेट चाहिँ यो 1090सम्म चाहिँ हामीले हेर्न सक्छौँ है, माथि जान्छ भने। होइन भने हल्का स्लाइटली जाने, फेरि तल रिट्रेस गरेर अनि मात्र माथि जान्छ है। भनेको माथि जान्छ भनेको सेल साइड मात्र हेर्नु होला यसको। एनएचपिसी यो जुन ब्रेकडाउन गरेको थियो, यो ब्रेकडाउन गर्यो तर के गर्यो एसएल चाहिँ हिट गरायो, त्यसपछि राम्रो बुलिस क्यान्डल बन्नु भनेको धेरै नै राम्रो छ। अब यसले फेरि यो 186 रिट्रेस गर्छ भने यसमा एउटा ट्रेड सेटअप बन्छ है, ट्रेड सेटअप चाहिँ बन्ने जस्तो देखिन्छ भनेको 210सम्मको टार्गेट लिन सकिन्छ। 186मा रिट्रेस गर्छ भने बाइकको लागि पनि हेर्न सकियो है। तर एसएल चाहिँ कुन बिलो, एसएल चाहिँ हाम्रो 180 बिलो है त। अनि अर्को छ हिम स्टार। ल यो एउटा राम्रो राइज गइसकेपछि है, राम्रो राइज गयो। अब यो भनेको डिस्ट्रिब्युसन चलिरहेछ है, डिस्ट्रिब्युसन चलिरहेछ। अब यसमा के हुन्छ भने अब बेच्नु त पऱ्यो, माथि गयो फेरि एकचोटि त माथि तान्नु पऱ्यो होइन, माथि लान्छ फेरि सेल, माथि जान्छ फेरि सेल, यसरी अब चाहिँ डिस्ट्रिब्युसन धेरै नै छ, हाई छ है। भनेको आज भोल्युम त आयो, तर यो मेन पोइन्ट भनेको जुन यो रेड क्यान्डल थियो यो ब्रेकआउट दिन सकेन है। 863 है, 863 चाहिँ सेलिङ पोइन्ट हो होइन। भोलि पनि इनकेस माथि लान्छ भने है यो भनेको सेल एरिया हो छ भने चाहिँ यो एरियामा चाहिँ निस्केर बस्नु होला है। यो भनेको कति हो, 860देखि 900, यहाँबाट फेरि यसरी डाउनै आउँछ है। हिम स्टारको चाहिँ बेच्नेतिर मात्र हेर्नु होला। एसबिएल है, ब्याङ्कमा एसबिएल चाहिँ एकदमै खतरा देखाएको छ है। किन हो एसबिएल चाहिँ अस्तिदेखि राम्रो मुभमेन्टमा आइरहेको छ है। यसमा पनि के भयो भने जुन यो एरिया 348 राम्रो रिटेस्ट गर्यो, फेरि माथि गयो। अब सेलिङ अपर्च्युनिटी चाहिँ हो यो पनि है, किनभने लगभग यो पनि रेजिस्टेन्स एरियामा आइसकेको छ। 383मा जान्छ भने चाहिँ एक लट प्रफिट बुक गर्नु होला है, अनि मात्र फर्दर हामीले माथिको टार्गेट लिन सक्छौँ है। ल बाई रिकमेन्ड चाहिँ छैन। अर्को एएलबिएसएल। ल एएलबिएसएल यहाँ जुन यो एकदम ह्युज सेलिङ आएको थियो है, यो पोइन्ट फेरि तानेको छ है, कस्तो मिठो लगिरहेछ हौ एएलबिएसएल, खै किन मजाले लगिरहेछ। यसको के छ अल टाइम हाई के छ, ल लगभग अल टाइम हाई नै पुगिसकेको रहेछ यो। अब यो भनेको सेलिङ जोनमा छ है, एकदम बच्नु है, बचेर सेलिङ जोनमा छ, एकदम बचेर है। अब सेल साइडै हेर्ने हो, अरू चाहिँ रिकमेन्ड गरिनँ है त।
सेल साइडतिर हेर्नु होला, यसको भनेको कति 1150 देखि 1216 है। सन्डे चाहिँ सेल गर्दा हुन्छ। एलएलबिएस अब यहाँ चाहिँ डबल टप बनायो, तर यहाँ चाहिँ के गयो, यहाँ चाहिँ लो पुस भइरहेछ होइन। भनेको हायर लो चाहिँ यसरी कम्प्लिटली होइन, यसरी ब्रेकआउट चाहिँ दिएको छैन होइन। भनेको फेरि पनि यस्तै यसरी नै चलेर अनि मात्र माथि जाने जस्तो देखिन्छ है। डबल बटम बनाउँछ कि ट्रिपल बटम बनाउँछ कि होइन। फेरि पनि जान्छ भने यो रेन्जसम्म फेरि पनि जान्छ। यो रेन्ज भनेको 1030सम्म फेरि पनि लान सक्छ है। यहाँ जाने, फेरि ठोक्किने, फेरि यहाँ आउने, अनि मात्र यसरी माथि जान्छ जस्तो छ है। भनेको यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै जान्छ है त। ट्रेन लाइनलाई रेस्पेक्ट गर्दै माथि गएको जस्तो देखिन्छ है त। अनि टार्गेट हामीले यो एरियासम्म राख्न सक्छौँ। राम्रो छ है, राम्रो चाहिँ राम्रो छ। जे होस् फर्मेसन चाहिँ राम्रो बनाउँदै माथि हिँडिरहेछ है। टार्गेट चाहिँ 1200 देखि 1300 राख्न सक्छौँ, तर अलिक टाइम लिन सक्छ है। यसरी नै सिधा गएको भए यहाँ नै यसरी नै तपाईँको हायर लोज बन्यो, त्यसपछि यो ब्रेकआउट, त्यसपछि थोरै रिट्रेस, त्यसपछि यस्तो गएको भने चाहिँ चाँडै मिट हुन्थ्यो। यसरी डबल टप बनाउँदै तल आउने फेरि माथि जाँदै गयो भने चाहिँ अलिकति टाइम लिन्छ है। तर टार्गेट चाहिँ यो 1200 1300 चाहिँ पुग्छ है त। अर्को छ टिपिसी, युज भोल्युम है। टिपिसी यो एरियामा एउटा टार्गेट चाहिँ मिट भएको है, 372 को लेभलमा माथि जाने चान्स छ है, फेरि पनि छ। भनेको माथि जान्छ भने यही सेलिङ जोनमा छ भनेर बुझ्नुहोस् है। माथि जान्छ 372 देखि 86 को रेन्ज हो है त। यो एरियामा चाहिँ एक लट सेल गर्नु होला है त। ल अब टप लुजरमा जाउँ, जिबिएलबिएस। जिबिएलबिएस चाहिँ बाइङ अपर्च्युनिटी हो। यो अब सेलिङ आएको एरिया भनेको यो कति 838 है। यो चाहिँ बाई गर्दा हुन्छ है मेरो साइडबाट, किनभने युज भोल्युम यहाँ चाहिँ भोल्युम आएन। अब रिटेस्ट यहाँ अलरेडी गरिसकेको छ है। भनेको यो एरियामा बाई गर्न सकियो त, यही एरियामा। यो भनेको बाइङ जोन हो त। 800 देखि 780 को रेन्ज, 75 को रेन्ज एड गर्ने। यसले टार्गेट चाहिँ यहाँसम्म लान्छ है त, 947सम्म है त। सिआरबिएल भनिसकेको छु स्टप लस हान्नुहोस् भनेर। एसएमएचएल यो पनि त एसएमएचएल पनि तपाईँको एसएल हिट भइसकेको रहेछ यहाँ अलरेडी है, कन्टिन्युस डाउन छ, यसबाट पनि निस्किँदा हुन्छ। एलबिबिएल बाई गर्न सकियो है त, बाई गर्न सकियो। तपाईँको यही रेन्जमा बाई गर्दा हुन्छ है। कति यो 460मै बाई गर्ने, टार्गेट भनेको 515 है त, 515 20सम्म राख्न सक्नुहुन्छ। सिएलआई, ल सिएलआई मैले यो एरियासम्म भनेको छु 460 65को एरियामा। अब एड गर्ने है सिएलआई चाहिँ, अब एडतिर हेर्नु होला, यहाँतिर एड गर्नु होला है। अनि माथिको टार्गेट राख्ने है, डराउनु पर्दैन। बेरिस क्यान्डल चाहिँ हो तर भोल्युम छैन है त। अर्को छ एनएमबी। ल एनएमबी के एडजस्ट भयो कि प्राइस के एडजस्टको कुरा थियो, त्यही एडजस्ट भएर डाउन भएको छ। फेरि पनि यही एरिया होल्ड हुनसक्छ है त। 233 होल्ड गर्छ भने फेरि पनि बाई, टार्गेट 265 नै हेर्नु होला है। अर्को छ सिवाइसिएल। ल सिवाइसिएल अस्ति लास्टमा पम्प गरेको थियो, यो टार्गेट मिट गरेको थियो, टार्गेट मिट भएको छ, झरेको छ, फेरि पनि बाइङ अपर्च्युनिटी हो है त। यो 1510मा फेरि पनि बाई गर्ने। अब टार्गेट भनेको चाहिँ 1860को हेर्नु होला है त। अनि एसजिएससी एसएससी टार्गेट मिट भइसकेको छ है, यसमा चाहिँ रिकमेन्ड गरिनँ मैले होइन। अब यो चाहिँ होल्ड भएको हिसाबले चाहिँ एउटा चान्स पनि छ 388 है त। यहाँ चाहिँ बुलिस बुलिस क्यान्डल बन्न थाल्यो भने चाहिँ हामीले फेरि पनि यो एरियासम्म एक्सपेक्ट गर्न सक्छौँ। 388 चाहिँ होल्ड गर्नु पऱ्यो। 388 बिलो स्टप लस हानेर पनि बाई गर्न सकियो यो एरियासम्म त 500 515सम्म। थर्ड नम्बरको कुरा गरौँ एसवाई प्यानल, हिजो ह्युज भोल्युम आएको थियो, 815 पुगेको छ। यो चाहिँ सेलै गर्नु होला है, अरू केही भनिनँ यसमा। एमफिल पनि सेलै रिकमेन्ड गरेँ है। माथि चाहिँ लगिरहेछ है, लग्न चाहिँ लगिरहेछ फेरि पनि। अब मेरो लागि चाहिँ यही एरिया हो सेल। अहिले पनि यही एरियामा 707भन्दा स्लाइटली माथि गएको छ होइन, योभन्दा स्लाइटली लगेको छ। सेल मात्र हेर्नु होला है। अनि पिपिसी भइसक्यो। एनजिपिएल मैले भनिसकेको छु अलरेडी, यो एरियासम्म आउँछ है 375सम्म, त्यहाँ बाई गर्नु होला। एसपिएल भइसक्यो, एलबिएसएल भइसक्यो, एचआरएल अब लङ टर्मको लागि पनि हेर्न सक्यो, बाइङ गर्न सकिन्छ है त। यो एरियासम्म टार्गेट राख्ने 970। अनि अर्को छ राधि। ल राधिको पनि हिजै कुरा गरिसकेको छु। यो सेलको लागि मात्र हेर्नु होला है, यो एरियासम्म आउँछ यो 660सम्म। अर्को छ शिवम चाहिँ यहाँ तपाईँ के छ साइडवेज बसेकै छ है, ठिक छ। यो साइडवेज बस्नु भनेको राम्रो हो, यसले यो हायर टार्गेट भनेको यो 675सम्म हामीले टार्गेट लिन सकिन्छ है त। हिम स्टार भइसकेको छ। ओके, अब तपाईँहरूले कमेन्ट गरेको स्टकमा जाउँ है त। ल कमेन्ट गर्नुभन्दा पहिला, रिप्लाई दिनुभन्दा पहिले तपाईँहरू जो जो नयाँ हुनुहुन्छ हाम्रो वाट्सएप ग्रुप छ, यो लिङ्कमा चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है त। अरविन्द के मेरो एमइआरओ, ल मेरो ठिक छ है। 710 कति हो, 705 बिलो नगएसम्म ढुक्क भएर बस्नुहोस् है। एड गर्दा हुन्छ है, मजाले एड गर्दा हुन्छ। टार्गेट हामीले यही सर्ट टर्म टार्गेट 865सम्म हेर्नु होला। अनि अर्को छ जतिसुकै क्यान्डल राम्रो भए पनि के गर्ने, राजनीति चल्छ नेपालमा, अलिकति आन्दोलनले गर्दाखेरि अलिक के हो के हो भन्ने भइरहेछ। लगानी गर्दाको कन्फिडेन्स बढेको छैन, त्यो चाहिँ हो। तर यस्तै आन्दोलनमै हो है ठुलाहरूले एकुमुलेट गर्ने भनेको। राजेश श्रेष्ठ एनआरएम, ल एनआरएम होल्ड गर्न सकियो है त। तल आउँछ भने 410, एउटा टार्गेट भनेको फर्स्ट टार्गेट 472, त्यसपछिको टार्गेट भनेको 510सम्म हेर्न सकियो है त। अर्को छ एमएनबिबिएल, यो लङ टर्मको लागि पनि हेर्न सकियो है त। यो कन्टिन्युस डाउन छ होइन, तर एमएनबिबिएल चाहिँ यो चाहिँ पर्फेक्ट डिमान्ड जोन हो, डिमान्ड जोनमै छ है त। भनेको बाई गरिराख्न सकियो है त। 325सम्म, सरी कति हो यो 325 हो, 340देखि 325को भनेको पर्फेक्ट बाई जोन हो, बाई गरिराख्न सकियो। यसको अल टाइम हाई मिट गरेको छैन, लङ टर्म भयो अल टाइम हाई नै 510, सर्ट भयो चाहिँ तपाईँले 366 है त। अर्को छ ओएचएल, ल ओएचएल बाइङ भइरहेको छ है, बाइङ भइरहेको छ। 670 बिलो क्लोजिङ नहेरसम्म बाई गरिराख्दा हुन्छ है। भनेको लो सिफ्ट भइरहेछ है, यहाँ पनि हाई पनि के छ सिफ्ट भइरहेछ, फेरि पनि अर्को हाई है। भनेको यो मिनिमम पनि टार्गेट यो ग्यापमा है 760 चाहिँ लान्छ, यो ग्यापमा चाहिँ अलिक सेलिङ आउँछ, यहाँ चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ, बाई यही एरियामा गर्न सकियो है त। 685सम्म बाई गर्न सकियो है। एएचएल के गर्ने सर, मुभ नै आएन। एएचएल त स्टप लस भनेको छु त ब्रदर मैले है, एएचएल स्टप लस हिट भइसकेको छ है।
स्टप लस हिट भइसकेको छ। तपाईँले यो एरियामा फेरि माथि जान्छ भने 580मा चाहिँ निस्किनु होला है त। एसवाई प्यानल हेरिदिनु गुरु, एसवाई प्यानल हेरिसकेको छु है। सेलको लागि हेर्नु होला। एनएलआइसी रिभर्सल क्यान्डल छ है। अब झर्न चाहिँ मानिरहेको छैन है। अब यसले यहाँ यो एरियामा चाहिँ सेल इन्डिकेट गरेको छ होइन। यो पोइन्ट भनेको 770, त्यसपछि योभन्दा मुनि जान मानेको छैन। 770 कट्दैन भने यो एरियामा सेल गर्ने अनि फेरि फर्दर बाई भनेको यो एरियातिर हेर्नु होला। यो पोइन्ट है त 735। यो के प्राइस पनि एडजस्ट भएको जस्तो लाग्छ है। टार्गेट चाहिँ यही 900 सम्मको हेर्नु होला है। एनटिसी न्यू बाई, एनटिसी त सेल हो नि हजुर है। अब एनटिसी गयो भने यो एरिया हो हैन, यो छोएको चाहिँ छैन। तपाईँले बाई गर्ने भए चाहिँ यो एरिया है त 875तिर बाई गर्ने, टार्गेट चाहिँ 930 सम्मको राख्नु होला। सर सोना कतिमा बाई? सोना बाइङ रेन्जमै छ त हजुर है, 410मै बाई गर्दा हुन्छ है। टार्गेट चाहिँ फेरि पनि यही 440 सम्मको हेर्नु होला सर्ट है। एनालाइसिस भइसकेको छ, एनालाइसिस भइसकेको छ है त। ल साथीहरूको कमेन्टको रिप्लाई पनि भयो है। जो जो साथीहरू भिडियो हेरिराख्नु भएको छ प्लिज लाइक चाहिँ गर्नु होला कि है। भिडियो हेरिसकेपछि लाइक चाहिँ गर्ने बानी गरौँ है। अरू केही पनि मागेको छैन, तपाईँहरूकै स्टकहरू हामीले हेरिरहेछौँ है। अझै मोटिभेट हुन्छ हामी है। धेरै धेरै लाइक आयो भने है धेरैभन्दा धेरैजना साथीहरूलाई सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। ल फेरि पनि नेप्सेको भन्नु, नेप्से के छ हाई सिरिजमा छ है, हाई सिरिजमै छ स्टिल है। यो डाउन ब्रेक नभएसम्म डराउनु पर्दैन। यो डाउन 2534 है त, यो ब्रेकडाउन भयो भने चाहिँ एउटा नराम्रो प्याटर्न बन्छ हैन। यसरी यसरी अहिलेलाई यो 2535 ब्रेक नभएसम्म डराउनु पर्दैन। र आवरलीमा चाहिँ मैले भनिसकेको छु है, आवरलीमा चाहिँ यो 2588 है त, 8588 माथि मात्रै बस्छ भने फेरि पनि यो इजी जान्छ है त, 2630 फेरि पनि इजी जान्छ, एउटा ट्रेडिङ सेटअप बन्छ। अनि ट्रेडिङको लागि स्टकहरू सोधिराख्नु भएको छ है। अब सधैँ ट्रेड गरिराख्नु पर्छ भन्ने छैन कि, पहिला मार्केट हेर्नुहोस् होइन। हो स्टकहरू चलिरहेछ तर रिस्क चाहिँ धेरै हुन्छ यस्तो बेला है। भनेको सकेसम्म अहिले चाहिँ अलिकति इन्भेस्टिङ स्टकहरू फोकस गर्दा हुन्छ है ट्रेडभन्दा पनि। र भोलि चाहिँ हामी सेक्टरको पनि एनालाइसिस गरेर राखिदिन्छौँ र कुनै अब स्टकहरू वाच लिस्टमा देखिन्छ भने आज यसो हेरेर वाच लिस्ट पनि हालिदिन्छु। भोलि चाहिँ हामी सेक्टरको पुरै अपडेट दिन्छौँ है त। ओके, thank you साथीहरू।